हामी त आयौँ त फेरि। हाम्रो साइला बाजे, जेठा बाजे, विनोद
नमस्ते।
हुन्छ मैले
बाजे, हाम्रो मन्जित मामा।
अहिले त्यो बेड चेन्ज गरिरहेको छ नि।
बेड उता टोयलेट बास
अकुपङ्क्चर भन्ने हो क्या नि?
अकुपञ्चर
हो, अकुपङ्क्चर प्रविधि सुई घोपेर पुरै भित्रसम्म घोपे हुन्छ यो।
भित्र
ए उ त्यो नि सुई लगाएको छ।
कति राख्नु पर्ने रहेछ?
दुख्यो होला नि। तपाईँले भन्यो जेठो त आउँदै थियो होइन?
अहिले पनि अब नातिको नाम मनसरी।
आमाको नाउँ के नि?
मनसरी।
मनसरी हो, मनसरी माइजूको छोरी।
मान्छे हो।
नै यहाँ त गया छ, यो त्यसो
पूर्ण कम्प्लिट नै भने भन्ने चाहिँ नेपालमा डक्टरले
ए छुट्या छ
कम्प्लिटै भने
छुट्टिँदै हो
छुटेर तपाईँको जोडेपछि
होइन। बोन म्यारो भन्ने जुन नसा अनि हड्डी त यो कुटिँदा पनि जोडिने भयो,
रड
त्यो
रड हालेको छ, हालेर पल्टिहाल्ने छ, अब त
ए भनेपछि त लगभग
पुरै च्यादरबाटै उठाएर यता
पल्टिन सक्छ।
यो सुधार भइहाल्छ नि।
यो धेरै सुधार भएछ। यो अब हुन्छ, यो बिस्तारै।
बिस्तारै हजुर।
4देखि 7 वर्षभित्र
आज कति भयो?
अब 10-12 दिन त्यस्तै पुरा नि त होला, एक महिना हुन लाग्यो।
5 बजे भने चाहिँ आज 20 दिन भयो।
यहाँ कति लगभग यहाँ
आज
अरू एक महिनालाई पैसा जुट्दैछ।
कति छ यहाँ महिनाको?
महिनाको 69,300 रुपियाँ दिइआएको
300।
म नातिको मोबाइलमा हाल्ने भयो होइन।
हामी उता बिहामा गएका थियौँ, फेरि अब फेरि कता माथि मलाम जानु छ कि हाम्रो त्यो
तेरो
मिनराज भण्डारी हाम्रो उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हुनुहुन्थ्यो पहिला, उहाँको मोबाइल जित्नु भएको छ।
उहाँको सबै दिसा पिसाब
शौचालय जान आउने भयो भने त
सब श्रीमानले नै गराउनु पर्ने क्या, सबै घर हेर्ने अरू कोही छैन।
हो नि बिचरा उहाँलाई।
ल नमस्कार सबैजनालाई, फेरि अर्को भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चाहिँ आज एकजना बिरामी जय कुमारी पुन मगरलाई भेट्न आएका छौँ। हाम्रो बाजेहरू आउनुभएको छ, जेठा बाजे, साइला बाजे, माइला बाजेको छोरा विनोद बाजे। पहिला पनि एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ, केही सहयोग हुन्छ कि भनेर। टाढा टाढाबाट हरूले सहयोग गरिरहनु भएको छ। आज चाहिँ सहयोग हस्तान्तरणको भिडियो होइन, खालि भेटघाट गरौँ भनेर आएका छौँ। हामी त आयौँ त फेरि। हाम्रो साइला बाजे, जेठा बाजे, विनोद बाजे,
नमस्ते।
हुन्छ मैले
हाम्रो मन्जित मामा।
अहिले त्यो बेड चेन्ज गरिरहेको छ नि।
बेड उता टोयलेट बास आउँथ्यो बाजे, त्यही भएर यहाँ राखेको कि।
ए हो,
यहाँ टाउकोमा अकुपन्चर गरेको
नातिनी
अहिले
मान्छे छोरी म जेठो, म माइलो भएर छोरी हो, साइलो भाइ म जेठो हल्ला भन्छ नि म चिनाती सुनाती हो।
यहाँ हुन्छ, यहाँ त्यो मान्छे छ अनि त्यहाँ माउटो छ, विनोद छ। हामी त बिहामा गएको थियो तर उरो नि आउँदा आउँदै अहिले यहाँ भेट गरेर जाउँ भनेर बस्या हो क्या घर।
गाउँमा बस्यौँ, केही पनि ल्याउनु भएन।
यहाँ फलफुल केही पाइएन त्यहाँतिर फेरि।
उयो गएको थियो बिहामा।
छ बाजे
यो अकुपङ्क्चर भन्ने हो क्या नि?
अकुपञ्चर
हो, अकुपङ्क्चर प्रविधि सुई घोपेर पुरै भित्रसम्म घोपे हुन्छ यो।
भित्र
ए उ त्यो नि सुई लगाएको छ।
कति राख्नु पर्ने रहेछ?
दुख्यो होला नि। सुई छ।
यो 40 मिनटसम्म
ए दुख्छ?
दुख्छ।
डाक्टरै लगेछ नि, डाक्टरले।
डक्टरले बाजे
ए अकुपङ्क्चर प्रविधि।
त्यो उठ्नु हुनु होला अहिले चल्ने
अहिले नचल्नु।
अहिले त हुन्छ,
नचल्नु
ए
अहिले त रेस्ट हो।
नचल्नु, खतरा हुन्छ त नि।
ल ठिक छ।
यो कति दिन राख्ने भनेको थियो?
यहाँ एक महिना लागि राखेको अरे, त्यसपछि एक महिनाभन्दा बढी नै गर्नु सकिन्छ भन्ने छ।
केही फरक पर्यो?
केही फरक भएको छैन, सन्चो भएको छ, बस्नै मिल्छ न।
फरक हुन त अलिकति हल्का भएको छ, सबैलाई अलि हल्का बस्न यहाँबाट उभिन सक्छ बाथरुममा,
ए हो, त्यो भए
अलिअलि उम्रिनु हुन्छ।
ए ए
खुट्टा पनि चल्दो रहेछ।
ए त्यो भए धेरै सुधार भएछ, गर्नुपर्छ।
रिकभर भइरहेको छ, धेरै राम्रो राम्रो।
त्यसमा चाहिँ
यहाँको डक्टर कता हुनुहुन्छ अहिले?
हजुर टोयलेट जानलाई डक्टर उतै हुनुहुन्छ कि होइन भाइ?
ए
चेक गराउनुहुन्छ नि।
म बाजेर हिँड्थेँ ढोग्नु माथि
बिरामी भए अनि आफ्नो जिउ
जेठा बाजे गरे
म जेठो हल्दार माइला माइलो छोरी हो
हवलदार बाजे, जेठा माइला
साइलो बुवा, उहाँ साइलो बुवा,
मन्जित।
माइला बाजे छोरा
मन्जित कान माइलो साइलो
साइलो बुवा चाहिँ उहाँ।
मन्जित मामाले 5000 अहिले मेरो क्युआरमा हालिदिनु भएको छ सहयोग भनेर,
म बाजा बाजे
मैले पनि बहिनीलाई खबर गर्नु भनेको छु
त्यो पछि गर्छु।
होइन,
नातिले।
म त विरोध हो क्या, नातिनीले चिन्थेँ।
खोला पुन कान्छामा,
खोला।
यहाँ उनीहरू पहिले देखेँ, पछि धेरै भयो क्या।
खोला कान्छा मामा छोरा विनोद शाह
कान्छा बाजे
हो, त्यही त यहाँ
परिचय गर्दा राम्रो हुन्छ क्या। नदिन तेरा बाला त सुनेको छु, शेरबहादुर छोरी होइन
होइन,
नै बाजे
को के नाम?
त्यो अबिरबाट
अबिर
र बाजा
हुन्छ, अबिर भन्नु
भन्नु, अबिर भन्यो जेठो त आउँदै थियो होइन?
अहिले पनि अब नातिको नाम मनसरी।
आमाको नाउँ के नै?
मनसरी।
मनसरी, मनसरी हो।
मनसरी हो, मनसरी माइजूको छोरी।
मन्सरी चाहिँ हाम्रो
अबिर पुन,
जेठ
जेठदाई
अबिर पुन।
दाइको छोरी हो कि?
छोरी हो।
म त बाजेलाई र माइला बाजेलाई कहिले बिर्सिन्न। माइला बाजेलाई
माइला बाजे भन्दा नि त्यो यसको बाबालाई।
मान्दैन, म त गहिरो त फोटो।
फोटो जाँदाखेरि हामीसँग बाजेलाई काम
दाइ अब दाइले गर्ने दाइ म त नोकरी खाएको
दिदी भाइको साथ हुन्थ्यो।
बस्ने अनि हामी बस्ने माउलो जाने गर्थ्यौँ क्या।
हो।
त्यही भएर बाजेलाई र कहिल्यै बिर्सिन्न।
माइला बाजे म त घरमा धेरै बसिनँ, नोकरी खाएर यता गरेँ।
हजुर।
घरमा फेरि कहिलेकाहीँ त घुम्न
ठिक छ, अलिकति रिकभर जो रिकभर भइरहेको रहेछ, राम्रै राम्रो।
रिकभर भइरहेको छ।
यहाँ जस्तो किन व्यायामहरू अनि त्यो उहरू गराउनुहुन्छ?
2देखि 3 घन्टासम्म थेरापी हुन्छ, बिहान 8 बजीदेखि 11 बजीसम्म।
हुन त हुन्छ यस्तो गरी खुट्टा सुन्निया छन् पुरै गरी यस्तो
चिसो हो, हेर त सुन्ने रहेछ त। यसलाई डाक्टर के भन्छ त?
होइन, यो थेरापी अलिक बेल लिएर हो चाहिँ यो अलिक बढी
यस्तो आज अलि भयो भने यस्तो
डक्टरले के भन्नु चाहिँ रिकभर हुन्छ भनेर राख्नु भएको के त अहिले?
लाग्छ, टाइम लाग्छ, 7-8 महिना त
सुन्ने त रहेछ नि।
अनि यो
लाग्छ।
स्वेलिङ।
तेल घसिनु पर्दैन,
टन्नै टन्नै उड्याएर
खुट्टा यस्तो चलाउनु त मिल्दो रहेछ त नि,
घसाउँछ
चलान्छ
हो,
ए
यति भयो नि धेरै हो।
राम्रो हुन्छ।
भनेपछि त्यो स्पाइनल खासै गाह्रो हुन्छ।
त्यो बोन मेरो छुट्या छैन क्या।
स्पाइनल गयो भने के हुन्छ भने यो खुट्टाहरू चाहिँ पछि पछि फेरि यसले चाहिँ कस्तो हुन्छ, पछि पछि अलिक समस्या हुन्छ फेरि।
हजुर,
अब त्यहाँ असर गरेर अलिकति धेरै गह्रौँ खालको सामान उठायो, उकालो ओह्रालो
के
पहिला जस्तो हुने त सम्भावना नै दिसा पिसा आफै गर्ने खालको र
चढ्ने, पहिला जस्तो त हुँदैन, तर खासै धेरै रिकभर भएको रहेछ।
अलिकति त्यो सेन्सिटिभ आए पनि हुन्छ क्या, छुँदा थाहा पाउने यताउता।
के हो नातिले? के रुखबाट लड्यो कि के भएको? घाँस काट्दै कति अग्लो
तर
यति औलो भएको
धेरै त रहेन त नि,
ए भने तर रिकभर
धेरै त्यो
दुःख मान्ने मेस त फेरि मोटी रहेछ, मोटी
तर धेरै धेरै हिँड्न मिल्छ पछि, एकदम व्यायाम गऱ्यो भने पछि लगभग लगभग हिँड्न मिल्छ, खासै त्यस्तो धेरै उ छैन।
सानो मन नगर्नु अब सहयोग खबर गर्ला।
त्यो स्पाइनल गयो भने त अलिक समस्या हुन्छ, स्पाइनल गाह्रो रहेछ। डक्टरले त्यही भन्नुभयो होला त।
डक्टरले पूर्ण कम्प्लिट नै भने भन्नु
नै, यहाँ त गया छ यति
ए छुट्याएछ भन्नु,
चाहिँ नेपालमा डक्टर
कम्प्लिटै बन्यो
छुट्टेकै हो।
छुट्टिएर तपाईँको जोडेपछि
होइन, बोन म्यारो भन्ने जुन नसा अनि हड्डी त यो चुट्टिँदा पनि जोडिने भयो, रड
रड
त्यो
हालेको छ, हालेर त्यसलाई रिकभर भयो, तर बोन म्यारो नसालाई कति इफेक्ट पर्यो, कति असर पर्यो भन्दा एमआरआईमा चुट्टिएको देखाउँछ।
एमआरआई
चुट्टिएबाद यतिको तल चाहिँ ड्यामेजै हुनुपर्ने होइन, यहाँसम्म सेन्सो छ, यहाँसम्म सेन्सो छ होइन, त्यो भएर चाहिँ बुढा चल्छ पनि यसरी होइन, यो पनि चल्छ, यस्तो पनि हुन्छ। म त चुट्टिया छैन कि जस्तो पनि लाग्छ कि त्यो डक्टरले चाहिँ पूर्ण कम्प्लिट नै भनिदियो भन्ने
खुट्टा
त्यो पुरै छुट्याएमा त केही नथाहा पाउने हुने हो नि त।
चाहिँ हो, पूर्ण कम्प्लिट नै हुनुपर्ने कि।
थाहा त यति मात्रै यतिसम्म मात्रै थाहा पाउँछु, यतिसम्म अरू थाहा पाउनु।
ए तलतिर भयो।
यदि कतापट्टिको बाघ
हजुर।
पछाडि हो क्या, पछाडि
हजुर हजुर, यसरी
सिधै
ए तपाईँ अहिले कहाँ हुनुहुन्छ अहिले?
बस्दा यो चाहिँ पचेर आयो कि यसरी पच्दा चाहिँ ड्यामेज हुन्छ।
दुःख पाउने मान्छे त।
हजुर
के को क्लब भन्ने छ नि त्यहाँ, यति के को क्लब नेता आउनु न है, त्यही त
नातिको कति छन्? एउटा छोरा एउटा छोरी।
हजुर, एउटा छोरा एउटा छोरी बाँकी।
ठुल्ठुलो होला नि।
नगरपालिकादेखि अगाडि के को क्लब भन्ने छ, त्यहीँ आउनु न।
छोरो अहिले 22-23 वर्षको भयो, छोरी 19 वर्षको
19
कति पढ्छन्?
अब छोराले त्यो सिभिल इन्जिनियर सिद्ध्याएर अहिले भराइ बस्छ क्या छोरा,
ए हो,
कति महिना भयो अहिले यो भएको?
1 वर्ष पुग्यो।
एक वर्ष पुग्न लाग्यो, जेठमा पुग्छ होला।
यो पहिला जस्तो यो खसिसकेपछि यो ठ्याक्कै त्यो खुट्टाहरू नचल्ने नै भएको थियो कि के थियो?
यदि तल चल्दैन थियो, जग्गा खालै उठे यस्तो
ए
बस्नै हुँदैन थियो, यो पल्टिहाल्ने यसरी।
ए ए भनेपछि रिकभर लगभग
अब त बस्न सक्छ, उभिन सक्छ।
पुरै च्यादरबाटै उठाएर यता उता।
यो सुधार भइहाल्छ।
यो धेरै सुधार गरेको छ, यो अब हुन्छ यो बिस्तारै।
हुन्छ।
बिस्तारै हजुर।
4देखि 7 वर्षभित्र स्टिकमा हिँड्ने खालको हुनसक्छ। ग्यारेन्टी हामी गर्न सक्दैनौँ, हिँड्ने चाहिँ हुनसक्छ भन्ने चाहिँ हो डक्टरले भनेको।
ए त्यो धेरै राम्रो।
त्यो भयो भने धेरै हुन्छ नि त।
त्यति भयो भने कमसेकम
त्यो
ग्यारेन्टी त कुनै चिजमा डक्टरले कहाँ दिन्छ,
धेरै।
त्यो नआसक्ने त
नआत्तिनु, सानो मन नगर्नु।
तर तपाईँहरूलाई अब जस्तै पाहाडमा बस्ने उकालो ओह्रालो गर्न गाह्रो हुन्छ, त्यहाँ चाहिँ अब बस्न
ग्यारेन्टी हुने
हो कतै
सकिँदैन। त्यो भयो भने तपाईँको किनभने ढाडलाई प्रत्यक्ष यो त फोल्ड हुन्छ नि त सलुवा, गाह्रो हुन्छ।
खेती किसान गरेर खाउँला भने त आशै नगर्नु,
अब
पहिलाको जस्तो हुँदैन।
अब यहाँ पनि अब कति बस्ने होला र, ए अब 10-12
त्यो त हुने भयो।
आज कति भयो?
दिन त्यस्तै पुऱ्यायो नि त होला, एक महिना हुन लाग्यो।
यहीँ 5 मिति भनेपछि आज 20 दिन भयो।
यहाँ कति लगभग यहाँ कति छ यहाँ महिनाको?
अरू एक महिनालाई पैसा जुट्दैछ।
महिनाको 69,300 रुपियाँ दिए
300
म नातिको मोबाइलमा हाल्ने भयो होइन,
दिनुभएको थियो।
हुन्छ हुन्छ।
कि यहीँ ल्याउन छ
अहिले मैले नेटले काम गर्दैन, पछि गरेर फेरि अर्को उ गरौँला,
हुन्छ।
मेरो चाहिँ मैले भन्थेँ बोयलाई चाहिँ कुरा है
न त डाटा टानेर हालिदिन्छु।
पछि पछि गरौँला।
होइन चाहिँ
सबैबाट सहयोग जोड्दैछ, सबैले गर्नु भएको छ।
तर सहयोग
अब कहीँ लगाएर हामी भन्नु
यहाँ कोही अरू अन्यत्रबाट कहीँ कोहीले फोन गर्थे के
नै।
त्यस्तो आएन।
खबर आएन नि। त्यो परशुराम बाजेको भान्जा ज्यामिरेकोले त्यो 10,212 रुपियाँ कति अमेरिकाबाट पठाइदिनु भएको थियो अस्ति, त्यही हो।
हजुर
त्यसपछि 5,000, हजुर 5,000 मामाले दिनुभयो।
परशुराम सालासम्म पुग्नु।
अरू जोड्दैछ, अरू एक महिनालाई त पक्कै पनि जुटाउँछौँ हामी, त्यसको लागि
ए
अरू गइन्छ भने एक महिना भयो, हामी खबर
केही नमान्नुहोस्, एक महिना थप गरेरै जाने हो सकेसम्म, अनि अलिक बढी नै होला।
म पनि अलिक सहयोग गर्छु।
सबै आफन्त इष्टमित्र सबैबाट हुन्छ।
बरु हामी उता बिहामा गएका थियौँ, फेरि अब फेरि यता माथि मलाम जानु छ कि हाम्रो त्यो
त्यो अलि हतार छ, अनि पछि
मिनराज भण्डारी हाम्रो उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हुनुहुन्थ्यो पहिला, उहाँको मम्मीले जित्नु भएको छ।
उहाँको।
ए हजुर,
त्यही भएर हामी अलि हतारमा छौँ, हामी फेरि आउँला है।
ल त ल त है, नातिनी है,
ल
हुन्छ नाति है,
नाति है, ल हुन्छ।
ल ल दर्शकवृन्द, हामी चाहिँ बिरामीलाई भेटेर फर्किन लाग्यौँ।
धेरै धेरै रिकभर भएको रहेछ।
पहिलाभन्दा त धेरै राम्रो भएको छ।
काम गर्छ।
हजुर
गाह्रो हुन्छ कि यो समस्या हुन्छ स्पाइनलको कुराहरू त।
हो, हत्ते छ त।
पैसा हिँड्ने समय भयो भने
हो,
त्यो भयो भने त धेरै तयारी हो नि।
सबै दिसा पिसाब
शौचालय जान आउने भयो भने त
सब श्रीमानले नै गराउनु पर्ने क्या, सबै घर हेर्ने अरू कोही छैन।
हो नि। बिचरा उहाँलाई तर धेरै रिकभर भएको रहेछ।
हजुर,
पहिला त त्यो चल्दै नचल्ने भनेपछि त अहिले त बिस्तारै चल्दैछ भने त भन्नाले सुधार हुँदैछ कि सुधार हुँदैछ।
अहिले खुट्टा यसो यसो फाल्ने त हुन्छ कमसेकम। ल दर्शकवृन्द, आजलाई यो भिडियो यति नै सिद्ध्याउँ। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बर र बैंक अकाउन्ट नम्बर डिस्क्रिप्सनमा राखिदिनेछु, त्यही अनुसार सहयोग गर्नुहोला। सहयोग गरेको बगालको विवरण चाहिँ अर्को भिडियोमा र फेसबुकमा आउनेछ। तपाईँहरूको पैसा कतै खेर जाँदैन। आजलाई चाहिँ हामी मलाम जानुपर्ने भए हुनाले आजलाई यति नै, फेरि भेटौँला। गुड बाई, नमस्ते, धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है। ल ओके।